डाक्टर साहब, एन्जाइटी रोग भन्या के हो, यसका लक्षण के हुन्छन्, यसको प्रकारहरू कसरी हामीले छुट्याइन्छ र पहिचानसँगै उपचार कसरी गरिन्छ, यसको बारेमा एकमुष्ट रूपमा बताइदिनुहोस् न।
एन्जाइटी डिसअर्डर मन आत्तिने रोग भनेर भनिन्छ है। कस्तो हुन्छ भन्दाखेरि त्यत्तिकै मन आत्तिरहने, डर लाग्ने, त्यसपछि आफूलाई निसास्सिए जस्तो फिल गर्ने, अनि टोयलेट जाम जस्तो, अब दिसा पिसाब लाए जस्तो खालको त्यस्तो पनि हुने, छटपटी हुने, केही भइहाल्छ कि जस्तो लाग्ने, मुटु स्टप हुन्छ कि अथवा पल्स स्टप हुन्छ कि भनेर आत्तिराख्ने मान्छेहरू, यस्तो खालको लक्षण चाहिँ हामी चाहिँ एन्जाइटी डिसअर्डरको बिरामीहरू यस्तो लक्षणहरू लिएर आउँछ।
एन्जाइटीमा
खास गरी कुनै घटनाहरू पछि, घटनापछि घटनामा भनौँ न पछि चाहिँ भनौँ न एक्सिडेन्ट भयो अथवा कुनै खालको बम ब्लास्टहरू देख्यो अथवा चाहिँ भूकम्पमा पर्यो अथवा केही घटनाहरू देखेपछि बेसरी आत्तिएको हुन्छ। त्यसपछि चाहिँ पछि पनि त्यो आइरहने, हामीले यो प्याभलोभ कन्डिसनिङ थ्योरी भनेर भन्छौँ नि हामी, त्यो चाहिँ यसमा एप्लाई भइरहेको हुन्छ।
हजुर,
र ब्रेनमा चाहिँ रसायन न्युरो ट्रान्समिटर भनेर भन्छ हामी, रसायन पनि भन्छौँ, त्यो गाबा न्युरो ट्रान्समिटर भन्ने त्यसमा डिस्टर्बेन्स भयो भने एन्जाइटी हुन्छ। र हाम्रो कन्टेक्स्टमा चाहिँ एउटा त घटनाहरूले गर्दाखेरि, अर्को चाहिँ यो सोसियल मिडियाहरूमा पनि अहिले त धेरै कुराहरू लाइभ आउँछ, अनि त्यसपछि चाहिँ देख्यो, हेऱ्यो, युट्युबमा हेऱ्यो, अरू हेऱ्यो होइन, त्यसले गर्दाखेरि चाहिँ नि म आत्तिने हुने, मन डराउने, अनि पछि पनि डराइराख्ने यस्तो खालको भएर आउँछ।
हात हातमा छ है।
त्यस्तै अर्को चाहिँ दुर्व्यसनीहरू, रक्सी लिने मान्छेहरूलाई पनि डर भइराखेको हुन्छ, गाँजा लिने मान्छेलाई पनि डर भइरहन्छ होइन। मेन कारण चाहिँ यो खालको हो।
अरू कुनै कन्फ्लिक्टले त्यस्तो हुन्छ हुँदैन?
हजुर, कन्फ्युजनले घटनाहरू नै र अरू कारण अरू चाहिँ जस्तो कहिलेकाहीँ यो हर्मोनहरूको गडबडले पनि हुन्छ।
कन्फ्लिक्ट हुन्छ कि हुँदैन? कारण
तिन खालको हुन्छ यो। एउटा जनरलाइज एन्जाइटी डिसअर्डर भन्छ हामी, लगातार डर लागिरहने, मन आत्तिने, मुटु ढुकढुक हुने, निसासिने, त्यो पट भइराख्ने कि धेरै जसोको चाहिँ अब पहिला एउटा घटनामा परेर अनि त्यसपछि आइरहेको हुन्छ होइन।
आफैमा
त्यसलाई हामी लगातार हुने खालकोलाई हामी जनरलाइज एन्जाइटी डिसअर्डर भन्छौँ। अर्को पेनिक डिसअर्डर भन्छ। पेनिक डिसअर्डर चाहिँ अचानक अत्यन्तै डर लाग्ने है, फियरफुलनेस एकदमै बढी हुने, पाल्पिटेसन अचम्मै बढ्ने, त्यसपछि फियर अफ डाइङ, केही भइहाल्छ कि होइन, ज्यानै जान्छ कि भनेर असाध्यै आत्तिने र 15 मिनट मात्रै रहने। कहिलेकाहीँ अस्पताल घरमा चाहिँ त्यस्तो अचानक डर लाग्छ पेनिक एट्याक हुने मान्छेमा, ल के भयो मुटुको रोग लाग्यो भनेर अस्पताल पुऱ्याउने बेला निको भइहाल्छ, फेरि अर्कोपल्ट अरू कतिपल्ट दोहोरिन्छ थाहै हुँदैन। त्यस्तो सिभियर एक्युट एन्जाइटी भन्छ, त्यसलाई चाहिँ हामी पेनिक डिसअर्डर भन्छौँ।
प्यानिक डिसअर्डर
अर्को चाहिँ फोबिया भनेर भन्छौँ होइन, कुनै सिचुएसनमा अब्जेक्टमा डर लाग्ने है। जस्तै चाहिँ अब कसै कसैलाई भनौँ न अब हाइटको फोबिया, हाइटमा गएपछि डराउने,
अग्लो ठाउँमा
केबल कार सारू चढ्नै नसक्ने, प्लेन चढ्न नसक्ने, हाइट फोबिया है। अर्को ब्लड फोबिया भनेर छ है, रगतहरू देख्नै नसक्ने, एकदमै डराउने। अर्को चाहिँ जस्तो एगोराफोबिया भनेर भन्छ, ओपन घरभन्दा बाहिर निक्लिनै नसक्ने है। यस्तो बिरामी पनि भेटाएँ मैले। यहाँबाट चाहिँ नेपाल बन्द भएको दिनमा बल्ल चाहिँ अस्पताल आएँ कि, अरू दिनमा हिँड्नै नसक्ने। अनि आज बल्ल म आउनु पाएँ, नेपाल बन्द भयो भनेर हिँडेरै आइरहेको त्यस्तो खालको चाहिँ।
त्यस्तो खालको
अथवा यहाँबाट काठमाडौँ जानलाई गयो मुगलीमै, त्यहाँबाट जान नसकेर फर्केर आउने होइन। यस्तो खालको सिचुएसनमा अथवा चाहिँ कुनै अब्जेक्टहरूसँग चाहिँ डराउने त्यस्तो खालको चाहिँ हामी चाहिँ विभिन्न खालको फोबिया भनेर भन्छौँ हामी होइन। अथवा मास फोबिया, ठुलो मासहरूमा चाहिँ डराउने होइन, यस्तो खालको हुन्छ।
यी चाहिँ प्रकार भयो
तिन खालको, एउटा generalize anxiety disorder, panic disorder, phobic disorder भनेर भन्छ।
phobia.
दुई खालको उपचार छ, एउटा त औषधिको प्रयोग छ, अर्को साइकोलोजिकल म्यानेजमेन्ट भनेर भन्छ हामी है, मनोवैज्ञानिक उपचार भन्छ, अथवा अर्को भाषामा रिल्याक्सेसन एक्सर्साइज भनेर भन्छ है। बिरामीलाई चाहिँ रिल्याक्सेसन एक्सर्साइजहरू गराउने, योगा पनि भयो, मेडिटेसन भयो, त्यसपछि एउटा हामीले गराउने खालको एउटा चाहिँ प्रोग्रेसिभ मस्कुलर रिल्याक्सेसन एक्सर्साइज भन्छ, ज्याकोब्सन प्रोग्रेसिभ मस्कुलर एक्सर्साइज होइन। बिरामीलाई सुताएर त्यसपछि चाहिँ एक्सर्साइजहरू गराउने, ब्रिदिङ एक्सर्साइजहरू भन्छ कि, त्यो ब्रिदिङ एक्सर्साइज चाहिँ हामी गराउँछौँ। यो चाहिँ साइकोलोजी म्यानेजमेन्ट हो है त। योगा, मेडिटेसन यिनीहरूले पनि फाइदा गर्छ। र औषधिको प्रयोग हुन्छ। अर्को चाहिँ हामीले विभिन्न खालको चाहिँ एन्जाइटी हटाउने औषधिहरू हामी युज गर्छौँ। कसैलाई अलि लामै खालको उपचार गर्नुपर्छ, कसैलाई छोटो उपचार गर्नुपर्छ।
पेनिक डिसअर्डरलाई पनि अचानक भयो भने खाने औषधिहरू राख्नुपर्ने हुन्छ। फोबियाको लागि फेरि अलिकति फरक छ। फोबियाको लागि चाहिँ हामीले त्यसलाई बिस्तारै एक्सपोजर गराउँदै लान्छौँ। अब भनौँ न, अब मानौँ डग फोबिया, कुकुरदेखि नै डराउने खालको हुन्छ नि कोही मान्छेहरू, त्यो छ भने त्यसलाई चाहिँ पहिला चाहिँ कुकुरको चित्र चाहिँ देखाउने, अलिक टाढा राखेर देखाउने, त्यसपछि अलिक नजिक राखेर देखाउने, त्यसपछि लास्टमा चाहिँ कुकुरै अगाडि राख्ने,
डर नहोस् भनेर।
यस्तो खालको बिचमा रिल्याक्सेसन गर्ने होइन, यो खालको टेक्निकहरू हामी अपनाउँछौँ। यो यसरी चाहिँ हामी चाहिँ एउटा चाहिँ औषधिको प्रयोगबाट उपचार हुन्छ, अर्को चाहिँ मनोवैज्ञानिक उपचार अथवा रिल्याक्सेसन एक्सर्साइज होइन, यसरी हामी गर्छौँ।
विज्ञको हिसाबले सहजीकरण गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you, thank you.